नमस्कार साथीहरू, आज श्रावण 22 गते सोमबारको नेप्सेको अपडेट र हिजो मात्र आकर्षक रिपोर्ट पोस्ट गर्न सफल एभरेस्ट बैंक लिमिटेडको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो करिब 39 अङ्कले घटेर बन्द भएको शेयर कारोबार आजको त्यो घटाइ कम हुँदै प्यानिक सेलिङ समाप्त हुँदै 3.21 अङ्कले मात्र घटेर करिब 2 अरब 33 करोडको कारोबार सहित बन्द भएको छ र एउटा स्ट्रङ सपोर्ट लेभलमा आएर इन्ट्राडेमा सपोर्ट लिएर फर्केर बजारले बन्द दिएको छ। के अब बजार यही सपोर्ट लेभलबाट फर्केर माथि जाने हो वा यो भन्दा तल जाने सम्भावना के छ? बजारीय फन्डामेन्टल कुराहरू के के छन् र टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि अबको बजारको अवस्था के हुन सक्छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा परिचर्चा गर्नुको साथसाथै हिजो मात्र आर्थिक वर्ष 79-80 को फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरेको र यो वर्षको रिपोर्टका आधारमा सबैभन्दा बढी डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको एभरेस्ट बैंक लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा परिचर्चा गर्नेछौँ। र शेयर बजार भनेको त जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा लगानी गर्नुभन्दा अगाडि पहिला बुझ्नुहोस् है, सिक्नुहोस्, अध्ययन गर्नुहोस् अनि मात्रै लगानी गर्ने बानीको विकास गर्नुहोस् भन्ने सन्देश प्रवाह गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। आजको नेप्सेलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरको यो सेन्टिमेन्टबाट मापन गर्दा लगानीकर्ताको सेन्टिमेन्ट निरन्तर रूपमा घटिराखेको अवस्था देखिन्छ। यो सुई आज 51.66मा आएर बन्द भएको छ, जबकि हिजो 52.1मा थियो र पुरै न्युट्रलमा आएर 0 to 100मा यो सुई चल्छ, ठ्याक्क 50तिर आएर यो सुई बन्द भएको छ। लगानीकर्ताहरू न्युट्रलमा छन् भन्ने कुरा यो सुईले देखाइराखेको छ। र अहिले बजारीय फन्डामेन्टलका कुरा गर्दाखेरि शेयर बजारमा लागेका माहिर खेलाडीहरू, ठुला लगानीकर्ताहरू, कोही सुनकाण्डमा फँसेका, कोही ललिता निवास काण्डमा फँसेका र विविध कारणले गर्दाखेरि शेयर बजारमा अहिले प्यानिक सेल आएको अवस्था देखिएको भनेर हामीले यसो बुझ्ने गरेका छौँ, बुझेका छौँ। र बजार आज थामिएको त छ, अब भोलिको बजारलाई हेरेर मात्रै बजारको आगामी यात्रा के हुन सक्छ भनेर हामीले भन्न सक्छौँ भने अब म आजको नेप्से 2048.26मा गएर बन्द दिएको छ, 0.15%ले घटेको छ। सेन्सिटिभ फ्लोट, सेन्ट फ्लोट पुरै रातामै छन्। ब्याङ्किङ सेक्टर आज पनि घटेको रहेछ, ट्रेडिङ सेक्टर बढेको रहेछ। होटेल एन्ड टुरिज्म सबभन्दा हिजो घट्नेमा यही सेक्टर थियो, आज बढ्नेमा यही सेक्टर छ। डेभलपमेन्ट ब्याङ्क पनि 1.41ले बढेको रहेछ, फाइनान्स 1.65ले बढ्दा माइक्रो फाइनान्स पनि आज हरियो रहेछ, नन लाइफ लाइफ हरियो रहेछ, म्यानुफ्याक्चरिङ हरियो रहेछ, अदर्स रातो, इन्भेस्टमेन्ट रातो, म्युचुअल फन्ड हरियो हुँदै गर्दाखेरि यो एनआरएम भनेको नेपाल रिपब्लिक मिडियाको आज 9.99%ले बढेर बन्द भएको रहेछ। त्यस्तै गरी यस्ता कम्पनीहरू टप गेनरमा छन् भने टप लुजरमा यस्ता कम्पनीहरू देखिराखेका छन् भन्ने जानकारी गराइसकेपछि टप टर्नओभरमा यो भर्खर आइपिओ जारी गरेर आएको आइएमई लाइफ इन्सुरेन्स कम्पनी रहेछ भने दोस्रोमा एनआरएम, सोल्टी, एभरेस्ट, शिवम यही कम्पनीको आज हामीले विश्लेषण गर्न गइराखेका छौँ भने टप सेक्टरमा आज लाइफ छ, कमर्सियल ब्याङ्क छ, हाइड्रो पावर लगायतका सेक्टरहरू टप सेक्टरमा छन् भने आजको बजारको सप्लाई एन्ड डिमान्डको अवस्था यो ब्रोकर फोरसिटबाट विश्लेषण गर्दा टप 10 ब्रोकरको बाइसेलको अवस्था हेर्दाखेरि 42 नम्बर ब्रोकर आज टप नम्बर 1 लिडिङ ब्रोकरमा परेको रहेछ। यसले 18 करोडको किन्दा जम्मा 8 को मात्रै बेचेको रहेछ। आक्रामक बाइङ रहेछ यो ब्रोकरको, आज 58को सेलिङ छ, 34को पनि बाइङ छ, 13 किन्दा 11 बेचेको छ, 45ले 12 किन्दाखेरि 10को बेचेको छ, 49को सेलिङ छ, 38ले 8 किन्दा 8, 96 किन्दा 8 36 बेचेको रहेछ, 44को सेलिङ छ, 57को सेलिङ छ, 28ले पनि आक्रामक बाइङ गरेको रहेछ, 9 किन्दाखेरि 3 मात्रै बेचेको छ, त्यस्तै गरी 4को पनि बाइङ छ, 8 किन्दा 4 बेचेको छ। यसरी टप 10 ब्रोकरमा 6वटा ब्रोकरको आक्रामक बाइङ रहँदाखेरि बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ प्रेसर रहेछ र आज बजारमा सेलिङ भन्दा पनि डिमान्ड बढी छ, सप्लाई भन्दा पनि डिमान्ड बढी छ भन्ने कुरा यो ब्रोकर फोरसिटबाट देखिन्छ भने अब म आजको बजारलाई यो प्राइस एक्सनबाट विश्लेषण गर्दाखेरि आज long leg doji candle formation भएको छ। अझ यसलाई स्पिनिङ टप भन्दा पनि हुन्छ, तर डोजी नै भन्दा उपयुक्त होला, किन भन्दा बिचको रियल बडी अलि सानो छ, तर अलि आज बजारमा अलिक भोलाटिलिटी बढी रहेछ, किन भन्दा आज ओपन 2051.56मा भयो, हाई 2069.32मा पुग्यो, लो आउने बेला 2030.32मा आएर क्लोजिङ 2048.
26मा भयो, 3.21 अङ्कले मात्र घटेर यस्तो प्रकारको इन्डिसिजन क्यान्डल फर्मेसन भएर बजार आज बन्द भएको छ। र हामीले तपाईहरुलाई हिजो अस्ति निरन्तर रूपमा भन्दै आइराखेको यो जोन दिन जुन थियो 2030 देखि 2065, त्यही लेभलमा आएर आज अन्तिम आउँदाखेरि 2030.32 मा आएर यस्तो प्रकारको क्यान्डल फर्मेसन गरेर बन्द दिएको छ। र यो भन्दा तल जान खतरनाक हुन्छ बजारको लागि भनेर हामीले हिजो अस्ति भन्दै आइराखेका थियौँ। किन भन्दा योभन्दा तल जाँदाखेरि पहिलाको लो भन्दा तल जान्थ्यो, पहिलाको लो भन्दा तल जाँदाखेरि डाउ थ्योरीको रुल्स अनुसार जुन हायर हाई हायर लो बनाउँदै बजारले आइराखेको थियो त्यसलाई मेन्टेन गर्न सफल भएको छ। यदि भोलिबाट बजार माथि नै गयो भने यो दिन यो घटोत्तरी पछि जुन लास्टमा आएर यो indecision candle doji candle formation भएको थियो, त्यसपछि बजार मजाले अप ट्रेन्डमा गएको थियो। अहिले पनि लामो समयपछि घटिसकेपछि आज त्यस्तै प्रकृतिको त्यस्तै खाली क्यान्डल फर्मेसन भएर बजारले बन्द दिएको छ। अब यहीँबाट बजार फर्कने सङ्केत यो क्यान्डललाई हेर्दाखेरि विगतको घटाइपछि समातेको बजारले अप ट्रेन्ड समातेको थियो। यहाँ पनि निरन्तर रूपमा एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच, छ दिनसम्म डाउन ट्रेन्ड गइसकेपछि यस्तो क्यान्डल बनेर अनि यहाँबाट माथि अप ट्रेन्ड समातेको थियो। यहाँ पनि धेरै दिन डाउन ट्रेन्ड गयो यसपालि। त्यसपछि आज पनि त्यस्तै प्रकृतिको क्यान्डल फर्मेसन गरेर बजार चाहिँ फर्कन कोसिस गरेको छ। यही लेभलबाट, यही सपोर्ट जोनबाट बजार फर्कन कोसिस गरेको छ। आज लगानीकर्ताहरूको दिनभरि घम्सा घम्सी भयो, बायर र सेलरहरूको व्यापक लडाइँ भयो, तर अन्तिममा झिनो अङ्कलले सेलरले नै जितेर बजार बन्द भएको अवस्था देखिन्छ। अब तपाईहरुले एकदमै फास्ट इन्ट्री गर्ने हो भने कम्तीमा पनि यो क्यान्डलको हाई पोइन्ट 2070 भन्दा माथि क्लोजिङ दिएपछि इन्ट्री गर्नुहोस्। त्यस पछाडिको इन्ट्री भनेको यो जुन छ पोइन्ट अफ ब्रेकआउट भनेर हामीले जुन भनेका छौँ, यो विभिन्न क्यान्डलहरू त्यतातिर गएर बन्द भएका थिए। 2125 भन्दा माथि ब्रेकआउट गर्यो भने त्यसपछि मजाले बाई गर्दा हुन्छ, तर भोल्युमले पनि त्यो ब्रेकआउटलाई सपोर्ट गर्नु पर्यो। जस्तै यो भोलि ब्रेकआउट गर्यो, भोल्युमसहित ब्रेकआउट गर्यो, त्यसपछि यो माथिबाट आएको यो डाउन ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्यो भने भोलि नै इन्ट्री गर्न सक्नुहुन्छ, तर भोल्युमले मजाले सपोर्ट गर्नु पर्यो। कम्तीमा 3-4 अरबको भोल्युम पर्नु पर्यो, बुलिस क्यान्डल फर्मेसन बन्नु पर्यो, त्यसपछि मात्रै तपाईँले ब्रेकआउट गर्न सक्नुहुन्छ। यदि 2025-30 भन्दा 30-25 भन्दा तल बजार गयो भने फेरि बजार 1960 देखि 1980 सम्म जान सक्ने सम्भावना प्रबल रहन्छ। त्यसपछि लोवर लो बनाउन सुरु गर्छ बजारले। लोवर लो बनाउन थाल्यो भने फेरि खतरा हुन्छ। त्यसकारण बजार अहिले डाउन ट्रेन्ड होइन, खालि करेक्सन मात्रै हो। यहाँभन्दा तल गयो भने फेरि डाउन ट्रेन्ड सुरु हुन्छ र 1980 मा एउटा स्ट्रङ सपोर्ट छ भनेर हामीले विगत दिनदेखि भन्दै आइराखेका छौँ। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ भने अबको सपोर्ट यो 2030-25 हो भने त्यसलाई भत्कायो भने 1960 देखि 1980 र रेसिस्टेन्ट भनेको पहिलो 2070, त्यसपछि 2125 भन्दा माथि ब्रेकआउट गर्यो भने मजाले बाई गर्न सक्नुहुन्छ। त्यस पछाडिको बजारको यात्रा भनेको 2200लाई पनि तोड्दै अगाडि बढ्न सक्ने सम्भावना हुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यो फिबोनेसीको सपोर्टबाट हेर्दाखेरि यो 1807.84 को लोबाट 2243.78 को हाईसम्म खिचेर हेर्दाखेरि 0.382 मा एक दुई दिन त्यहाँ रेसिस्ट सपोर्ट लियो, त्यसलाई भत्कायो हिजो मजाले बुलिस क्यान्डल सहित। आज आएर फेरि 0.50 2025.8 मा थियो, त्योभन्दा अलि माथि 2030 सम्म आएर आज यस्तो प्रकारको डोजी क्यान्डल फर्मेसन गरेर बजारले बन्द दिएको छ। र एकलट बजारले अप ट्रेन्ड समातेर हाइट बनाइसकेपछि करेक्सन हुँदाखेरि कम्तीमा पनि 50% घट्न सक्छ भन्ने कुरा हामीले नियममा पढ्ने गरेका छौँ। अब त्यो नियम अनुसार पनि यहाँभन्दा तल बजार जानु भएन। यदि गयो भने फेरि 0.618 स्ट्रङ गोल्डन रेसियो पोइन्ट जुन 1974तिर देखाइराखेको छ, तर आजको क्यान्डल र यो दिनको क्यान्डल सेम सेम क्यान्डल बनेको हुनाले यहीँबाट फेरि बजारले अप ट्रेन्ड लिन्छ कि भन्ने हामीलाई आशा लागिराखेको छ। अब अरू फन्डामेन्टल त्यस्ता नेगेटिभ केही पनि छैनन्। कम्पनीहरूको रिपोर्ट एकदमै राम्रो राम्रो आइराखेको छ, सबै कुराहरू सकारात्मक छन्, अर्थतन्त्रका सूचाङ्कहरू पनि पोजिटिभ बन्दै गइराखेका छन्। केही बजारिया फन्डाहरू, सुनकाण्ड, त्यसै गरी ललित निवास काण्ड लगायतका काण्डहरूमा सेयर खेलाडीहरू पनि परेको हुनाले त्यसको असर पनि बजारमा परेको हो कि भन्ने हल्ला बजारमा छ। यस्तो अवस्था यो फिबोनेसीको सपोर्टबाट देख्दाखेरि 0.50 मा सपोर्ट लिनै पर्छ भन्ने लाग्दछ भने त्यस पछाडि पिभोटबाट हेर्दाखेरि पिभोट पनि 2127 तिर छ। हामीले 2125लाई ब्रेकआउट गर्यो भने बजार फेरि स्ट्रङ अप ट्रेन्डमा जान सक्छ भनेर अगाडि नै भनिसकेका छौँ। त्यसकारण यो एउटा लेभल हेर्नु होला भने बाई गर्नुको लागि। इचिमो क्लाउडमा क्लाउडभित्र क्यान्डल छिरेको छ, तर क्लाउड पनि खुम्चिन सुरु गरेको छ। अब यो क्लाउडभन्दा बाहिर क्यान्डलहरू जान थाल्यो भने फेरि खतरा हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सुपर ट्रेन्डबाट बाई सिग्नल दिएकै छैन भने यता बोलिन्जर बेन्डबाट लोवर बेन्डमै आइपुगेको रहेछ। हिजो लोवर बेन्ड 30मा थियो, आज 30मै आएर यस्तो प्रकारको इनडिसिजन क्यान्डल फर्मेसन भएर यतातिर जुन 1807.84 को आउँदाखेरि पनि यस्तै प्रकारका क्यान्डल फर्मेसन भएर बजारले अप ट्रेन्ड समातेको थियो। यतातिर पनि त्यस्तै क्यान्डल फर्मेसन भएको थियो, यता पनि त्यस्तै क्यान्डल फर्मेसन भएको थियो। त्यही प्रकृतिको क्यान्डल आज बनेको हुनाले यहीँबाट अब रिबाउन्स हुने हो कि बजार रिभर्सल भएर अप ट्रेन्ड समात्ने हो कि भन्ने हामीलाई लाग्दछ भने यता भोल्युम आज घटेको छ हिजोको भन्दा। अब सेलिङ प्रेसर सिद्धिएको हो कि जस्तो देखिन्छ। बजार घट्दा भोल्युम घट्नु राम्रै मानिन्छ भने आरएसआईको टाइम फ्रेमबाट हेर्दाखेरि 40बाटै आरएसआईले सपोर्ट लिएर फर्कन खोजेको जस्तो पनि देखिन्छ। आज 41.04मा गएर आरएसआई रोकिएको छ र 53 बनेको छ आरएसआई। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। अब भोलिको बजारमा मजाको बाइङ प्रेसर आयो, भोल्युमले पनि सपोर्ट गर्यो, यता बुलिस मरुबोजु क्यान्डल बन्यो, त्यसपछि इएमए 5 डेज भन्दा माथि बन्द दियो, आरएसआई 40मा सपोर्ट लिएर उठ्यो, 2100 के अरे 2070 भन्दा माथि भोलि क्लोजिङ दिने अवस्था आयो भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ र सुरक्षित एन्ट्रीको लागि चाहिँ 2125-26 भन्दा माथि एन्ट्री दिँदाखेरि राम्रो हुन्छ भन्ने कुरा यो विभिन्न टेक्निकल टुल्सबाट आजको बजारलाई विश्लेषण गरिसकेपछि हिजो मात्र आकर्षक रिपोर्ट पस्कन सफल एभरेस्ट ब्याङ्कको मुनाफासँगै अधिकांश सूचाङ्कमा आकर्षक बढोत्तरी भनेर जुन यो नेपाली पैसाले लेखेको थियो, यसले चाहिँ बैंकको खुद नाफा अघिल्लो वर्षको तुलनामा 36.85%ले बढेर 3 अरब 39 करोड 31 लाख 54 हजार पुर्याउन सफल भएको थियो। र अब यसको रिपोर्टलाई हेर्दाखेरि सेयर क्यापिटल यसको 10 अरब 6 करोड 98 लाख मात्रै यसको पुँजी छ। सेयर प्रिमियम पनि रहेछ यति। त्यस्तै गरी हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको रिटर्नेड अर्निङ हो, जुन 4 अरब 33 करोड 3 लाख भन्दा बढी यसको रिटर्नेड अर्निङ छ। यही अर्निङबाट हामीलाई यसले डिभिडेन्ड दिने भएको हुनाले एकदमै आकर्षक, सबभन्दा बढी डिभिडेन्ड क्यापासिटी भएको ब्याङ्कको रूपमा अहिलेको फोर्थ क्वार्टरको रिपोर्टमा यसले आफूलाई प्रस्तुत गर्न सफल भएको छ भने त्यस्तै गरी हामीले हेर्नुपर्ने चाहिँ एउटा के हो त भन्दाखेरि नेट प्रफिट हो। नेट प्रफिट यसले चाहिँ अघि नै भन्यौँ हामीले 3 अरब 39 करोडभन्दा बढी गरेको छ। नन पर्फर्मिङ लोन पनि यसको 0.79% मात्रै छ, जबकि अरू कमर्सियल ब्याङ्कको नन पर्फर्मिङ लोन एकदमै बढिराखेको बेलामा यसले गत वर्षको भन्दा त अलिकति बढेको छ, 0.67%ले बढेको छ भने त्यस्तै गरी हामीले हेर्नुपर्ने अर्को deposit ratio, credit to deposit ratio 82.332मा छ। यो भनेको यससँग लगानी गर्ने पैसा प्रशस्त छ, कार्यले मेन्टेन गरेकै छ, 11% मेन्टेन गर्नुपर्नेमा 13.36 गरेको छ। आरओए 1.48, रिटर्न अन एसेट चाहिँ 1.48 हुँदाखेरि रिटर्न अन इक्विटी चाहिँ 13.31 छ, यो पनि राम्रै छ। त्यस्तै गरी अर्को चाहिँ अर्निङ पर सेयर 31.72 छ, यो पनि राम्रो छ। नेटवर्थ पर सेयर 238.33 छ। र यतातिरबाट हेर्नुहुन्छ भने यो मैले एभरेस्ट ब्याङ्कको इपिएस 31.71, डिस्ट्रिब्युएबल इपिएस यसको 40.5 छ। यही यसले यसपालि लगानीकर्तालाई डिभिडेन्ड दिन चाह्यो भने 40 भन्दा बढी 41सम्म यसले दिन सक्ने अवस्था रहन्छ। 40% यसको डिभिडेन्ड क्यापासिटी छ। तर यो वैदेशिक लगानीकर्ताको ब्याङ्क भएको हुनाले यसले क्यासलाई बढी फोकस गरेको पाइन्छ विगत वर्षहरूमा, तर यसको पुँजी ज्यादै न्यून भएको हुनाले यसपालि आकर्षक स्टक डिभिडेन्ड दिन सक्ने अवस्था पनि देखिन्छ। यसको 40% भन्दा माथि डिभिडेन्ड दिने क्यापासिटी छ। अब यो 40.5लाई आजको मार्केट प्राइस 604.9ले भाग गर्दा यसको डिभिडेन्ड यिल्ड भनेको 6.69 आउँछ। यो भनेको एकदमै राम्रो हो। जुन कम्पनीको डिभिडेन्ड यिल्ड 5% भन्दा माथि हुन्छ त्यो कम्पनी एकदमै आकर्षक हुन्छ, त्यसमा लगानी गर्नुपर्छ, त्यसमा लगानी गर्न एकदमै सुरक्षित हुन्छ भनेर हामीले पढ्ने गरेका छौँ। यस्तो अवस्था एभरेस्ट ब्याङ्कको देखिन्छ फन्डामेन्टलबाट हेर्दाखेरि भने। अब टेक्निकलबाट हेर्दाखेरि यो चाहिँ अहिले आजको दिनमा पनि माथि टाउको तल पुच्छर भएको टपतिर गएर यस्तो ह्याङ्गिङ मेन क्यान्डल बनाएको रहेछ, तर ग्रिन क्यान्डल हो, डराइहाल्नु पर्ने आवश्यकता छैन। आज 0.90 अङ्कले बढेर बन्द भएको रहेछ, 604.90 मा यसको बन्द भएको रहेछ। जबसम्म 0.236 भन्दा तल क्लोजिङ दिँदैन तबसम्म हामी डराएर यसको सेयर बेच्नु पर्दैन र 623 भन्दा माथि ब्रेकआउट गर्यो, बुलिस ब्रेकआउट गर्यो भने हामीले यसमा फेरि रिइन्ट्री गर्न सक्छौँ। र यतातिर बाई गरेकोले धेरैचोटि 623बाट सेलिङ आइराखेको छ, धेरै क्यान्डलहरू त्यहाँ गएर ठोकिएका छन्। त्यसकारण यसको बुलिस ब्रेकआउट भनेको कति राख्नुहोस् त भन्दा 623 राख्नुहोस्। 623 भन्दा माथि गयो भने बाई गर्ने, 589 भन्दा तल गयो भने सेल गर्ने भन्ने कुरा हामीले यो फिबोनाचीको सपोर्टबाट तपाईलाई जानकारी गराउन चाहन्छौँ। र यहाँभन्दा तल गयो भने फेरि 567 सम्म आउन सक्ने अवस्था यो सपोर्टबाट हेरिन्छ भने पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइनभन्दा माथि नै छ। यसको R1 भनेको 635तिर छ, यतातिर एउटा सेलिङ आउन सक्छ, तर 623बाट आइराखेको छ। 23 क्रस गरेपछि बाई गर्दा उपयुक्त हुन्छ भनेर अगाडि नै मैले भनिसकेँ भने सुपर ट्रेनबाट सेल सिग्नल छैन। जबसम्म सुपर ट्रेनको लाइन माथि क्यान्डल तल हुँदैन सेल सिग्नल दिँदैन भने इचिमो क्लाउडबाट हेर्दाखेरि पनि इचिमो क्लाउडको कन्भर्जन लाइन भन्दा माथि छ क्यान्डल, अझै पनि डराइहाल्नुपर्ने आवश्यकता छैन। र यो क्लाउड पनि फुक्दै माथि गइराखेको छ, एकदमै स्ट्रङ अप ट्रेन्डमा छ यो कम्पनीको सेयरमा भ्यालु भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ विभिन्न टेक्निकल टुल्सबाट। त्यस्तै गरी एडभान्स एआई चार्टबाट विश्लेषण गर्दा यसको R1 भनेको 595 देखि 605 मा रहेछ। यही R1लाई अहिले यसले सपोर्ट बनाइराखेको छ। अब यो सपोर्टमा तपाईँले बाई गर्नु पर्यो, यतातिर आउँदाखेरि बाई गर्नु पर्यो, त्यसको टार्गेट 645 देखि 660 राख्नु पर्यो। अझ सुरक्षित बाई गर्न चाहनुहुन्छ भने 623 भन्दा माथि क्लोजिङ दिँदा बाई गर्दा हुन्छ। त्यस पछाडि यसको यात्रा माथि नै जान्छ, 685 देखि 700 सम्मको यात्रा यसले तय गर्न सक्ने अवस्था यो एआई चार्टको सपोर्ट रेसिस्टेन्टबाट देखिन्छ भन्ने कुरा तपाईहरुलाई जानकारी गराउन चाहे। र आज यो एआई चार्टको बाई लिस्टमा यस्ता कम्पनीहरू परेका रहेछन्, फाइनेन्स, ट्रेडिङ, लाइफ इन्सुरेन्स लगायतका कम्पनीहरू, धेरै कम्पनीहरू, नेस्टो यस्ता कम्पनीहरू, आज केडिएल, एसआरएलआई, एएचएल लगायतका 26वटा कम्पनी आजको दिनमा बाई लिस्टमा रहेछन् भने सेल लिस्टमा यस्ता कम्पनीहरू रहेछन्। आज सेल लिस्टमा कतिवटा कम्पनी रहेछ भन्दाखेरि 32वटा कम्पनी सेल लिस्टमा रहेछन्। यस्ता कम्पनीहरू सेल लिस्टमा रहेछन् भने बाँकी कम्पनी होल्ड लिस्टमा छन्, 200वटा कम्पनी होल्ड लिस्टमा छन् भन्ने कुरा जानकारी गराउन चाहन्छु। र तपाईँहरूले यो एआई चार्टलाई सब्सक्राइब गरेर टेक्निकल लाइसेन्सलाई सहज बनाउने उद्देश्य राख्दै हुनुहुन्छ भने यो तल उल्लेख गरेको कुपन कोड प्रयोग गरेर एप्लाइड कुपन मार्फत जानुभयो भने 10% छुट पाउनुहुन्छ भन्ने कुराको पनि जानकारी गराउन चाहन्छु। र यो ब्रोकर होल्डिङबाट हेर्दाखेरि एभरेस्ट ब्याङ्कलाई विगत एक महिनामा किनेर होल्ड गर्ने ब्रोकर चाहिँ यो 34 नम्बर ब्रोकर रहेछ, जसले 1,01,314 किता बाई गरेको रहेछ। अरू ब्रोकरको त्यति बाइङ प्रेसर रहन्छ, तर सेलिङ प्रेसर बढी रहेछ। 60, 45, 11, 25, 33, 17 लगायतका ब्रोकरहरूले एक महिनामा व्यापक बेचेका रहेछन्। यो डिमान्ड र सप्लाईबाट हेर्दाखेरि यो कम्पनीको विगत एक महिनामा डिमान्डभन्दा पनि सप्लाई बढी रहेछ भन्ने कुरा यो ब्रोकर होल्डिङबाट देखिन्छ भन्ने बारेमा जानकारी गराइसकेपछि, यस्ता जानकारीमूलक भिडियोहरू हेरिसकेपछि कम्तीमा पनि 500 जना साथीहरूले लाइक गरेर हामीलाई प्रोत्साहन गर्नुहोला, 100 भन्दा बढी साथीहरूले कमेन्ट गर्नुहोला र भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने तल लेखिएको बेल बटन र सब्सक्राइब बटनमा एक क्लिक गरेर अगाडि बढ्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।